दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र आज एमालेको महाधिवेशन हुँदैछ, कसरी के भइरहेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हिजो ओलीले महासचिव नदिँदा रुँदै निस्किएका प्रदीप गेवाली आज ओलीको प्यानललाई मत माग्दै हिँडिरहेका छन्। जित सुनिश्चित भइसकेपछि ओलीले समेटे सुहाङलाई उनी भन्छन्, म साझा उम्मेद्वार हुँ। महेश बस्नेतसँग युवा संघमा हारेका इन्द्रलाल सापकोटा पार्टी सचिवमा आम्ने सामने। एमाले महाधिवेशन 11 केन्द्रीय सदस्य सर्वसहमत, 2 को खारेजी, 15 जनाको उम्मेदवारी फिर्ता। निर्वाचन आयोगमा मन्त्रीसँग छलफल। निर्वाचनमा विदेशी सहयोग गिरिए र अर्थ मन्त्रालय बीच मतभेद। मन्त्री परिषद बैठकले के के निर्णय गर्यो त? मूल नेतृत्वबाटै गुटबन्दी भएपछि बाटो खुल्यो योगेश भट्टराई। पोखरा विमानस्थलका तत्कालीन आयोजक प्रमुख विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। चुनावबारे सुरक्षा ब्रिफिङ, दल जेनजी बीच हुन सक्ने झडपको मुख्य चुनौती। देउबा र शेखर कोइराला बीच भेटवार्ता, क्रम संख्याको उल्लेख गरेर छलफल। कारागार पुगेर राजेन्द्र लिङ्गदेनले भेटे रवि लामिछाने। योजना आयोगका उपाध्यक्ष र सदस्यले लिए शपथ। महेश बस्नेतलाई गोकुल बास्कोटाको शुभकामना, मुन्टो बटारेर हिही गर्ने होइन। पुस दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने तयारी। निर्वाचनमा दबाव रहित सहभागिता सुनिश्चित गर्न आवश्यक मन्त्री खरेल। बिरकुटी मण्डपमा कार्यक्रम गर्न एमालेलाई आजसम्मको मात्र अनुमति। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति रोक्न अल्पकालीन आदेश। मकवानपुरको अँधेरीमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु, 19 जना घाइते। निर्वाचनबाट किन्तु परन्तु भनेर पन्छिने अवस्था छैन, कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारी। सशस्त्रका 3 एआईजी सरुवा। वैदेशिक रोजगारीमा तालिम सिकाई परम्परागत गर्नुपर्ने काम आधुनिक। र चुनावी अभियानमा होमियो रासपा। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। कारागार पुगेर राजेन्द्र लिङ्गदेनले भेटे रवि लामिछानेलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासपा सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। मंगलबार दिउँसो नक्खु कारागार पुगेर उनले लामिछानेसँग भेटवार्ता गरेका हुन्। लिङ्गदेन निकट स्रोतका अनुसार उनीहरू बीच पछिल्लो समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको छ। मंगलबार दिउँसो लिङ्गदेन रविलाई भेट्न नक्खु कारागार पुगेका हुन्। केही बेर अघि मात्रै रविलाई भेटेर लिङ्गदेन आएको पनि खुलासा भएको छ। लामिछानेलाई यस अघि पनि लिङ्गदेनले कारागार पुगेर भेट गरेका थिए। महेश बस्नेतलाई गोकुल बास्कोटाको शुभकामना, मन्टो बटारेर हिही गर्ने होइन। नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँको बिरकुटी मण्डपमा जारी छ। नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। मतदान अघि नेताहरू महाधिवेशन प्रतिनिधिहरू समक्ष भोट माग्न व्यस्त देखिएका थिए। यसैबीच नेताहरू बीच घोचपेचसँगै रमाइलो गफ पनि चलिरहेको छ। केही बेर अघि प्रतिनिधिहरूसँग मत माग्ने क्रममा सचिवका उम्मेद्वार गोकुल बास्कोटा र महेश बस्नेत बीच भेट भएको थियो। भेटमा बास्कोटाले बस्नेतलाई शुभकामना दिँदै ल ल शुभकामना छ, उता मन्टो बटारेर हिही गर्ने होइन। एमालेको महाधिवेशनमा दुई प्यानल बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। एउटा प्यानलको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले गरेका छन् भने अर्को नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरेका छन्। ओली लगातार दोस्रो कार्यकाल सकेर तेस्रो कार्यकालका लागि उनी प्यानलमा खडा भएका छन् भने मतदान स्थलकै नजिकै भेट भएका बास्कोटा र बस्नेत पनि फरक फरक प्यानलबाट एकै पदमा उम्मेद्वार हुन बास्कोटा पोखरेल प्यानलबाट र बस्नेत ओली प्यानलबाट सचिव पदमा उम्मेद्वार दिएका छन्। निर्वाचनमा दबाव रहित सहभागिता सुनिश्चित गर्न आवश्यक रहेको मन्त्री खरेलको भनाई। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै वर्ग नागरिकलाई प्रभाव र दबाव सहित र सहभागी हुने वातावरण सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मंगलबार निर्वाचन आयोगले सरकारसँग निर्वाचन तयारीबारे गरेको छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। निर्वाचनमा अपाङ्गत भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला, गर्भवती महिला, सुत्केरी महिला, अशक्त लगायत सबै नागरिकको निर्वाचनमा भाग लिने वातावरण बनोस्, यसका लागि आयोगले आवश्यक काम समेत गर्नेछ। निर्वाचन आयोग र सरकारले सँगै ख्याल पुर्याउनु पर्ने अर्को कुरा के हो भने प्रभाव र दबाव रहित सहभागिता सुनिश्चित गर्नुपर्ने अर्को आवश्यकता रहेको मन्त्री खरेलको भनाइ छ। निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला, गर्भवती तथा सुत्केरी महिला, अशक्तलाई सबै नागरिकको समान सरह व्यवहार गर्नुपर्ने, सहजतापूर्वक सुनिश्चित आयोजना गर्नुपर्ने सरकारबीच आपसी सहकार्य भएको उनको भनाइ छ। निर्वाचनको अनुकूल वातावरण निर्माण, प्रचार प्रसार तथा मतदान शिक्षाका लागि निर्वाचन आयोगसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको बताइएको छ। हामी नागरिक सरकार र निर्वाचन आयोग आफैमा संवैधानिक आयोग भएको कारण यसमा गम्भीर ध्यान पुर्याउनु पर्छ। निर्वाचनको माहौल बनाउन र प्रचार प्रसार गर्न र मतदाता शिक्षा दिनको लागि निर्वाचन आयोगसँग सहकार्य गरेर अगाडि बढ्नेको लागि हाम्रो मन्त्रालय तयार छ, उनले बताएका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष पक्राउ परेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्व गरेको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामालाई प्रहरीले पक्राउ गरेको छ। विश्वकान्ति कुमार र देवराज लामा भनेर चिनिने 50 वर्षीय लामालाई मंगलबार मकवानपुरबाट पक्राउ गरेको सीआईबी एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। 2068मा काठमाडौँको बबरमलमा भएको बम विस्फोटनमा संलग्न मुद्दामा जेलबाट छुटेका लामा अहिले 5 थरमा दर्ता भएको विस्फोटन पदार्थ सम्बन्धी मुद्दामा पक्राउ परेका छन्। पाँच थरमा दर्ता भएको मुद्दा उनी फरार देखिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। 2069 असारमा पाँच थरको भुसपातेलमा उनलाई प्रहरीले विस्फोटन पदार्थ सहित पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। बबरमलमा 3 जनाको मृत्यु हुने गरी भएको विस्फोटनको घटना त्यस बेला फरार रहेका लामालाई प्रहरीले अनुसन्धान गरेर अभियोजन लगाएको थियो। बबरमल घटनामा कैद सजायको फैसला भएपछि नक्खु कारागारमा सजाय भुक्तान गरेर लामा 2076 फागुन 7मा प्रजातन्त्र दिवसको दिन छुट मिलेको थियो। उनी विरुद्ध 5 थरमा दर्ता भएको मुद्दा विचाराधीन अवस्थामा रहेको भेटिएको छ। उनलाई सीआईबीले थप अनुसन्धानको लागि 5 थर पठाएको छ। मन्त्री परिषद बैठकले के के निर्णय गर्यो त? सरकारको एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियता पूर्ण स्वीकार गर्ने यति बेला सरकारले निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंसिर 29 गते बसेको मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै सरकारले प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले STONIX public finance management and development service delivery कार्यक्रमको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 14 अर्ब 38 करोड बराबर सहुलियत ऋण स्वीकार गर्ने भएको जानकारी गराएका छन्। मन्त्री परिषदले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका रु 200 तथा र 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति रु 25,000 को सीमासम्म भारत नेपाल भित्राउन सक्ने र नेपालबाट भारत लैजान सक्ने स्वीकृति दिएको छ। त्यस्तै आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको सञ्चालित सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजनाको लागि अधिकृतम 8 पदको अस्थायी दरबन्दी स्वीकृति गरेको छ। त्यस्तै 2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्यक्रम समूहको नवौं बैठकमा सहभागी हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिवको संयोजकतामा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको प्रवक्ता खरेलले बताएका छन्। बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दन्त दाहाल पौडेल र वंशराज दाहाल र गणेश बहादुर ठाडा मगरको सरुवा गर्ने र युवा तथा खेलकुद मन्त्रालय र समुद्र निकायको संगठन तथा व्यवस्थापन गर्ने सबै कुराहरूको लागि स्वीकृति दिएको हामीलाई जानकारी आएको छ। चुनावी अभियानमा होमियो रासपा। विघटित प्रतिनिधि सभाको प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले यति बेला महाधिवेशन केन्द्रित छन्। नेकपा एमाले नेकपा कांग्रेस भित्र यति बेला महाधिवेशनको रस्साकसी चलिरहेको छ। महाधिवेशनको कार्यतालिका अनुसार कार्यान्वयन गर्ने कार्यमा पार्टी पंक्ति सक्रिय हुँदा आसन्न चुनावको तयारी कांग्रेसमा सुस्त गतिमा छ। यद्यपि प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकको नाम सिफारिस हुने क्रम भने जारी रहेको छ। एमाले 11औं महाधिवेशनमा तत्कालीन रहेको हुँदा निर्वाचन उसका लागि यति बेला प्राथमिकता बनेको छैन। विघटित प्रतिनिधि सभाको दोस्रो शक्ति माओवादी केन्द्र पार्टी विघटन भई नेपाली कम्युनिस्ट पार्टीको रूपमा पुनर्गठित भएको छ। फरक फरक दलहरू जोड्न पूर्व प्रधान न्यायाधीश द्वय प्रचण्ड र माधव कुमार नेपाल लागिरहेका छन्। देशव्यापी सन्देश सभा गर्दै हिँडेको नेकपाले चुनावी तयारीमा पनि तीव्रता दिइसकेको छैन। जेनजी आन्दोलनको बलमा प्रतिनिधि सभा विघटन भई चुनावको मिति घोषणा भएपछि नयाँ दलहरू जन्मे। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी, उज्यालो नेपाल पार्टी, प्रगतिशील पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतको चुनावी रौनक ल्याउन सकिरहेका छैनन्। प्रलोपाले उम्मेद्वारको तयारीमा जुटिसकेको छैन। उनेपा पनि गलो पालमा जस्तै देखिएको छ। सबैको दस्तावेज यस्तै छ। प्रत्यक्ष एवं समानुपातिक दुवैतर्फका लागि रासपा उम्मेद्वार छनौटको विधि बनाएको छ। विघटित संसदका तीन ठूला दल र नवगठित पार्टीहरूले चुनावी तयारीलाई तीव्र दिन नसकिरहेको बेला प्रतिनिधि सभा तत्कालीन चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने चुनावी तयारीको रक्तपार रूपमा बढाइरहेको छ। रासपाले आसन्न चुनावलाई संगठन विस्तारको माध्यम समेत बनाएको छ। कांग्रेस एमाले महाधिवेशनमा तल्लीन हुँदा रासपाले पूर्व निर्धारित महाधिवेशन रोकेर चुनावमा होमिने निर्णय गरेको थियो। चुनावलाई ध्यानमा राखेर रासपाले सबै जिल्लामा प्रतिनिधि समेत खटाइसकेको छ। आकांक्षीहरू चुनावी प्रचार प्रसारमा लागिसकेका छन्। प्रत्यक्ष एवं समानुपातिक दुवैतर्फका लागि रासपा उम्मेद्वार छनौटको विधि बनाइएको छ। सहमा मन्त्री विपिन कुमार अर्यालको संयोजकतामा बनेको समितिले उम्मेद्वार छनौट विधि बनाएर दुवैतर्फ उम्मेद्वारका लागि विधि बनाइएको बताइएको छ। पार्टीले बनाएको विधिमा रहेर समानुपातिक तर्फका आवेदन दिइरहेकाहरू रासपाले पुस 5 गते नामावली प्रकाशित गर्ने भएको छ। आवेदनहरूका लागि पुस 6 गतेदेखि 11 गतेसम्म डिलरसिप एकाडेमी र पोलिटिकल प्रोडक्टमा नाम दर्ता गराउनु पर्नेछ र मापन गरिनेछ। पुस 12 र 13 गते प्रारम्भिक निर्वाचन गर्ने मिति तय गरेको रासपाले पुस 14 गतेमा समानुपातिक तर्फको अन्तिम सूची प्रकाशित गर्ने भएको छ। रासपाबाट प्रत्यक्षमा उम्मेद्वार हुन इच्छुकका लागि मंसिर 21 गतेदेखि अनलाइन आवेदन पेश गर्न आह्वान गरिएको छ। पार्टीले बनाएको विधिका विभिन्न चरणहरूमा पार गरेपछि मात्र उम्मेद्वार छनौट हुने रासपाले जानकारी दिएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारका लागि पार्टीले बनाएको विधि मुख्य पक्षमा लिडरसिप एकाडेमी पोलिटिकल प्रोसेसमा पनि समावेशिकता, प्रारम्भिकता र निर्वाचन लगायत छन्। समानुपातिकको शुल्क 50,000 र प्रत्यक्षमा 25,000 रुपियाँ तोकिएको छ। उम्मेद्वार छनौट हुने प्रवृत्ति र प्रारम्भिक चरणमै रहेको बेला प्रत्यक्ष उम्मेद्वारका आकांक्षीहरू प्रचार सुरु गरिसकेका छन्। सभापति रवि लामिछानेलाई नक्खु कारागार भेटेर रासपा प्रवेश गरेका पूर्व एआईजी विश्वराज पोखरेलले पनि ओखलढुङ्गामा चुनावी प्रचार सुरु गरिसकेका छन्। 12 मङ्सिरमा रासपा प्रवेश गरे लगतै जिल्ला पुगेका उनले 7 दिन मतदाताहरू कहाँ पुगेका थिए। पूर्व एआईजी पोखरेलले आफ्नो नाममा सर्वसहमत भएर जानकारी गराए। ओखलढुङ्गामा रासपाबाट अरू आकांक्षी नदेखिएको उनले दावी गरेका छन्। राजधानी फर्केर 23 मङ्सिरमा ओखलढुङ्गाबाट काठमाडौँ आएर विभिन्न क्षेत्रमा संलग्नग्रस्त भेटघाट पनि गरिरहेका छन् र पूर्ण निर्वाचन क्षेत्र फर्केर मतदाता कहाँ पुगेका छन्। यो क्षेत्रका मतदाता कहाँ पुग्दा आफूप्रति उनीहरूको सकारात्मक पाएको पोखरेलले न्युज नेपाल टिभीलाई बताएका छन्। 7 जनाको घर दैलोमा पुगे, म धेरै उत्साहित भएँ। म प्रति उहाँहरूको जे विश्वास व्यक्त गर्नुभयो, म प्रति जति भरोसा व्यक्त गर्नुभयो, पोखरेलले भने जनता म प्रति अति सकारात्मक पाए। मेरो पक्षमा मतदानहरू हुने उत्साहित मैले देखेको छु। साउनमा पनि यस्तै थियो र यति बेला रासपामा प्रवेश गरेर आफू निकै खुसी भएको समेत बताएका छन्। रासपाले निकै तयारी गरिरहेको छ। सम्भवतः अब आउने चुनावमा रासपालाई पहिलो पार्टी बनाउनु पर्ने भन्दै रासपा भित्र निकै चर्चा चलिरहेको छ। रासपा भित्र जे हुन्छ त्यही हुन्छ, जे हुन्छ त्यसैको लागि हुन्छ। अब रासपा आऊ देश बचाऊ, रासपा भन्दा अरूको विकल्प छैन भन्ने यस्ता नारा पनि घन्किरहेको हामीले देख्न सक्दछौँ। महाधिवेशन प्रतिनिधि जो ओली भन्दा पहिला पार्टी सदस्य बने, तर उनीहरूले केही पाएनन् र उनीहरू केन्द्रीय सदस्यमै थन्किनु परेको अवस्था देखियो।
नेकपा एमालेको 11औं महाधिवेशन जारीमा महाधिवेशन प्रतिनिधिहरू मध्ये केही यस्ता छन् जसले अध्यक्ष केपी शर्मा ओलीले भन्दा पार्टी सदस्यता छिटो लिएका व्यक्तिहरू हुन्। तेस्रो पटक अध्यक्ष बन्न उम्मेदवारी दिएका ओलीले 2026 असोज 6 गते कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका थिए। पार्टीको अभिलेख अनुसार उनको सदस्यता नम्बर 194 मा पर्दछ। 11औं महाधिवेशनमा 2263 प्रतिनिधि सहभागी छन्। उनीहरू मध्ये अर्घाखाँचीका लक्ष्मण रायमाझीको सदस्यता नम्बर सबैभन्दा कम छ। सदस्यता नम्बर 74 भएका उनी केन्द्रीय सल्लाहकार परिषदबाट प्रतिनिधि बनेका हुन्। सल्लाहकारहरू परिषदका अध्यक्ष अमृत कुमार बोहराको सदस्यता नम्बर 93 हो। उनको 2022 जेठ 2 गते सदस्यता लिएका थिए र 2024 साउन 4 गते सदस्यता पाएका टङ्क प्रसाद उप्रेतीको सदस्यता नम्बर 126 छ। झापामा उप्रेतीले केन्द्रीय निर्वाचन आयोगबाट प्रतिनिधित्व गरिरहेका छन्। सोमनाथ अधिकारी प्यासीको पनि सदस्यता नम्बर 144 हो। उनी 2025 जेठ 28 गते पार्टी सदस्य बनेका थिए। कास्कीका उनी सल्लाहकार र परिषदबाट प्रतिनिधि गर्ने उनी व्यक्ति बनेका छन्। धनुषामा रामचन्द्र सहायक सदस्यता नम्बर 148 सल्लाहकार परिषद प्रतिनिधि बनेका हुन्। उनी 2025 भदौ 5 गते सदस्यता बनेका थिए। र यस्तै गर्दाखेरि पदाधिकारीको उमेरमा हेर्ने हो भने ओलीले यति खाइसके तर उनीहरूले अहिलेसम्म उही पदाधिकारी मात्रै बसिरहेका छन्। ओलीको कम्युनिस्ट पार्टीमा हेर्ने हो भने 194 स्थानमा मात्र देखिएको छ। हो, अब एमाले महाधिवेशनको विद्युतीय भोटिङमा कति समय लाग्ला भनेर यति बेला संख्या क्रममा जारी बसिरहेका छन्। कांग्रेसले 24 घण्टाभित्र क्रम संख्या सहितको फारम जिल्लामा पठाउने भनेर निर्णय गरिसकेको छ। ल्याबमा परीक्षण गर्न जाँदै हुनुहुन्छ, कठिनबाट बच्न ध्यान दिनुपर्ने पनि बताइएको छ। एमाले पदाधिकारी लड्ने कान्छी उम्मेद्वार को हुन् त? आउनुहोस् यसबारे पनि केही न केही चर्चा गरौँ। नेकपा एमालेको महाधिवेशन चलिरहेको छ। नेकपा एमालेको महाधिवेशन चल्दा सबैभन्दा कान्छी उम्मेद्वार कुन हुन् त? कुनै बेला एमाले युवाहरूको पार्टी थियो। स्वयं मदन भण्डारी तत्कालीन महासचिव चुनिँदै गर्दा 40 वर्षका थिए। अहिले भने 60 वर्ष माथि पदाधिकारी उम्मेद्वारको संख्या 60% भन्दा माथि देखिएको छ। पार्टीले 5% युवा कोटा राख्ने निर्णय पारित गरे पनि युवाहरू नेतृत्वमा आउन अझै पनि छुटेका छन्। यसैमा र यसैको बीचमा एमालेमा 41 वर्षीय रचना खड्काले सचिव पदमा उम्मेदवारी हालेकी छन्। र यसै हेर्ने हो भने बागमतीकी पूर्व अर्थमन्त्री रचना एमालेको केन्द्रीय सदस्यमा पहिलोचोटि चुनिँदा 28 वर्षकी थिइन्। 2041 असारमा पनि यस्तै थियो, रामेछापमा यस्तै थियो। तर उनीहरूमा एमालेमा अवसर कसैले पाएको छ भने एक्का दुक्का मात्र छ। तर धेरै जसोले एमालेमा अवसर नपाएको भन्दै गुनासो गर्दै आइरहेका छन्। तर पनि अहिलेसम्म केही पनि हुन सकिरहेको छैन। जनसंख्याको आधारमा समावेशी प्रतिनिधित्व बारे मन्त्रीहरूसँग निर्वाचन आयोगले छलफल गरिरहेको पनि जानकारी आएको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ जनसंख्याको आधारमा समाजसेवी समूहको प्रतिनिधित्व गराउने व्यवस्थाका सम्बन्धमा सरकारसँग छलफल गरेको छ। मंगलबार आयोगले काठमाडौँमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग जनसंख्याको आधारमा समाजसेवी समूहको प्रतिनिधित्व गराउने व्यवस्था सम्बन्धमा पनि छलफल गरेको हो। छलफलका क्रममा कानून मन्त्री सिन्हाले सरकारको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित रहेको बताएका छन्। उनले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने आवाज उठेपछि तत्काल सम्बोधन गर्न नसकिने स्पष्ट पारे र परिष्कृत र संविधानलाई मान्ने बुझ्ने जनतालाई निर्वाचन मार्फत प्रतिनिधि सभा पठाएर संविधान संशोधन बहस र छलफल हुने उनले बताएका छन्। परिष्कृत र संविधानलाई मान्ने बुझ्ने जनतालाई निर्वाचनतर्फ प्रतिनिधि सभा पठाएर संविधान संशोधनको बहस र छलफल हुने उनले बताएका छन्। उनले जनसंख्याको आधारमा समाजसेवी समूहहरूको प्रतिनिधित्व गराउने व्यवस्थाका लागि कानूनमा परिमार्जन गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै सञ्चार मन्त्री खरेलले अहिले चुनाव गराउने र गर्नेहरू निष्पक्ष रहेकोले तोकिएकै समयमा निर्वाचन गराउन एक भर भएर अघि बढ्नुपर्ने बताएका छन्। उनले निर्वाचनलाई खर्चिलो बनाएर भ्रष्टाचार बढ्ने खतरा हुने।
भएकाले निर्वाचनलाई कम खर्चिलो बनाउन आयोगले विशेष ध्यान दिनुपर्ने धारणा राखेका छन्। उनले आयोगले उठाएका विषयलाई आत्मसात गर्दै सरकारले कानुन मन्त्रीको संयोजकतामा संवादका लागि समिति गठन गरेको जानकारी दिएका छन्। छलफलमा निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनलाई मितव्ययी बनाउन दलहरूलाई आग्रह गरिएको बताएका छन्। उनले आयोगले तोकेकै सीमाभन्दा बाहिर गए उम्मेद्वारी खारेजका साथै अन्य कारबाही समेत हुने प्रश्न पारेका छन्। भण्डारीले भूगोल र जनसंख्याका आधारमा उम्मेद्वारको खर्चको सीमा निर्धारण हुने जानकारी दिएका छन्। उनले निर्वाचन आचार संहितालाई कडाइका साथ लागू गर्दै यसमा सबैको सहयोग आवश्यकता रहेको जिकिर गरेका छन्। निर्वाचन सम्बन्धी आवश्यक कानून बारेमा निरन्तर सरकारसँग छलफल गर्ने उनले बताएका छन्। पोखरा विमानस्थलका आयोजना प्रमुख विनोद मुकुनवान विरुद्ध पनि 2.5 करोडको भ्रष्टाचार मुद्दा दाखिल भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल नागरिक उड्डान प्राधिकरण अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको कार्यान्वयनमा इकाइका प्रमुख विनोद मुनकर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले मुनकर्मीको पदको सदुपयोग भन्दा दुरुपयोग गरेको भन्दै उनलाई यस विषयमा पनि मुद्दा चलाइएको छ। उनले सबै कुराहरूलाई आफ्नो पदमा रहँदाखेरि सबै आफ्नो तर्फ कार्यान्वयन बनाएर यति बेला खैला बैला गरेको र त्यति बेला उनले भ्रष्टाचार गरेको मुद्दा यति बेला खेपिरहेका छन् भने उनी नै सबभन्दा ठूलो दोषी देखिएको छ। उनले किन यस्तो भनिरहेका छन् भन्ने विषयमा पनि यति बेला निकै चासोको विषय हेरिएको छ। सम्भवतः उनलाई 2 करोड भन्दा बढीको उनलाई उम्मेद्वार गराएर खडा गरिएको छ। उनलाई केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गर्ने निर्णय गरेको छ। पुस दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने तयारी भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायणप्रसाद दाहालले पुसको दोस्रो साता राष्ट्रिय सभा बैठक बोलाउने तयारी गरिएको बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिको हालको निर्माण कार्य सकिने बित्तिकै बैठक बोलाउने गरी आफूहरूले केही दिनभित्र प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्ने तयारी गरेको बताएका छन्। अध्यक्ष दाहालले राष्ट्रिय सभा बैठक बोलाउने कुरामा सरकार असहमत नभएको पनि बताएका छन्। उनले बैठक सञ्चालनका लागि बिजनेसको भने अभाव हुने देखिएको बताएका छन्। करिब 10 दिनका लागि बिजनेस भए पनि अरू बिजनेस नभएको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले भने पुस 12 गते बैठक बोलाउँछु, जसरी पनि त्यो काम पूरा गर भनेर ठेकदारलाई भनिएको छ। मलाई लाग्छ 10 देखि 12 गतेसम्म हाल तयार गरिएको छ, अलिकति आकार आएको छ। प्रधानमन्त्रीसँग गएर कुरा गरेर सदन बोलाउने कुरामा अहिलेसम्म विमति छैन। अब के होला त्यो कार्यान्वयनमा जाला, तर बैठक चाहिँ हामी 10-12 गते बसौँ, तर सरकारसँग बिजनेस केही पनि छैन। उनले अगाडि भने हामीसँग 2-3 वटा विधेयक छन् कि अब हामीले चलाउने नाममा आयोगका प्रतिवेदनहरू छन्। मन्त्री बोलाउने, छलफल गर्ने, बस्ने एउटा कुरो हो, तर त्यति धेरै बिजनेसहरू छैन। अध्यक्ष दाहालले राष्ट्रिय सभालाई चलाउनका लागि बिजनेसको अभाव हुने पनि अवस्था आएको बताएका छन्। निर्वाचनबाट किन्तु परन्तु भनेर पन्छिने अवस्था छैन, कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई। निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनबाट किन्तु परन्तु भनेर पन्छने हट्ने अवस्था नरहेको बताएका छन्। मंगलबार सरकारसँग निर्वाचन आयोगले गरेको छलफलका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कसैको कारणले निर्वाचन बिथोलिए भनेर अरूलाई आक्षेप लगाएर मुक्त हुने अवस्था नरहेको भन्दै निर्वाचन गराउन सबैलाई लाग्नुपर्ने उनले सन्देश दिएका छन्। निर्वाचनमा कुनै किन्तु परन्तु भनेर पछि हट्यो भने मेरो होइन, उसको कारणले निर्वाचन बिथोलियो भनेर अरूलाई आपेक्ष लगाउने मुक्त हुने अथवा यस्तो कुनै पनि हुने छैन। यो गर्नै पर्ने विकल्पविहीन निर्वाचन हो। यसलाई हरेक क्षेत्र तह र तहबाट पनि गहन रूपमा लिनुपर्ने उनले बताएका छन्। आगामी 21 फागुनका लागि सरकारले तोकेको निर्वाचन विकल्पविहीन निर्वाचन भएको बताएका छन्। हरेक क्षेत्र तह र तत्काबाट गहन रूपमा लिएर निर्वाचन सम्पन्न गर्नुपर्ने रहेको उनले बताएका छन्। सामाजिक सञ्जाललाई कति हदसम्म प्रचार प्रसार गर्न दिने, नकारात्मक प्रचार प्रसार गर्दा कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सरकारले सोच्न जरुरी रहेको पनि उनले बताएका छन्। एआई प्रविधिको दुरुपयोग बारे पनि सरकारले गहन रूपमा छलफल गर्न जरुरी रहेको बताएका छन्। उनले मतदाता नामावली र उत्साहपूर्ण वातावरण सम्पन्न भएको र 15 पुससम्म अन्तिम मतदाता नामावली प्रकाशन गर्ने बताएका छन्। सबै राजनीतिक दलहरू समेत प्रतिनिधि र प्रतिस्पर्धा सहभागी हुनका लागि निर्वाचनको लक्षित दायरामा प्रवेश गरेर निर्वाचनमा जाने बताइसकेकाले निर्वाचनको वातावरण बनिसकेको बताएका छन्। मुलुकमा निर्वाचनमय भइसकेको उनले दावी समेत गर्दै आएका छन्। देश अन्ध्यारो छ, देशलाई उज्यालोतर्फ धकल्नु छ, यो सबैको लागि सबैले मिलेर काम गर्नुपर्ने समेत उनले बताउँदै आएका छन्। योजना आयोगका उपाध्यक्ष र सदस्यले लिए शपथ। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्य सुनिता श्रेष्ठ हाडाले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। हिजो मंगलबार आयोजित एक कार्यक्रमका माझ उपाध्यक्ष श्रेष्ठले आयोगका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्की समक्ष शपथ लिएका हुन्। त्यस लगत्तै सदस्य हाइडोले प्रधानमन्त्री कार्कीको उपस्थितिमा उपाध्यक्ष श्रेष्ठसँग पनि शपथ लिएका हुन्। कार्यक्रममा योजना आयोगका सदस्य एवं मुख्य सचिवालय सुमन राज अर्याल, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, आयोगका सचिव रविलाल पन्थ लगायत सबै सरकारी उच्च अधिकारीहरूको उपस्थिति थियो र शपथ पनि लिएको बताइएको छ।